हेलो साथीहरू, सबैलाई नमस्कार है। आज म चाहिँ तपाईँहरूलाई अछाम नन्देगडादेखि साँफे बगर, मङ्गलसेन, विनायक, तुर्माखाँद हुँदै जङ्गलघाटबाट बाबिया चौर हुँदै चिसापानीसम्मको यात्रा को बारेमा तपाईँहरूलाई जानकारी गराउनेछु। यति बेला हामी अछाम जिल्लाको मेल्लेख गाउँपालिका वडा नम्बर 7 नन्देगडाबाट हिँडिसकेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ मेल्लेखदेखि साँफे बगर जाने बेलामा मेल्लेखको भूभागमा पिच रोड छ। यति बेला हामी साँफे बगर पुगिसकेका छौँ। साँफे बगर पुगिसकेपछि ट्याक्कै पारेर साँफे बगरको वारिपट्टि रहेको इन्द्रसरा आयल स्टोरमा हामीले बाइकमा पेट्रोल हाल्ने निदो गरेका छौँ साथीहरू। यसरी ट्याक ट्याक गएर हामीले पेट्रोल पम्पमा छिर्यौँ। पेट्रोल पम्पमा छिरिसकेपछि अगाडि बाइकको लाइन रहेछ, तर एकछिन वेट गरिसकेपछि हाम्रो पालो आयो। हाम्रो पालो आइसकेपछि 1000 रुपियाँको तेल हाल्यौँ है। तेल साह्रै महँगो छ है, पेट्रोल साह्रै महँगो साथी। 224 रुपियाँका दरले हामीले अछामबाट तेल हाल्यौँ। यहाँबाट फर्किसकेपछि हामी साँफेदेखि कैलाश खोला पुग्यौँ। कैलाश खोलाको पुल हो साथीहरू, यो कैलाश खोला हो। अछाम जिल्लाको 12 बन्ड 18 खण्डका नामले चिनिने रामारोशन क्षेत्रबाट बग्ने कैलाश खोला यो। अब हामी बान्नीगढी जयगढ गाउँपालिकाबाट मङ्गलसेन नगरपालिकाको सीमामा प्रवेश गरिसकेका छौँ। मङ्गलसेनको उकालो लाग्यो साथीहरू। मङ्गलसेनका उकालो काटिसकेपछि, मङ्गलसेनका लामा लामा फेराहरू काटिसकेपछि यति बेला हामी ट्याक्कै ठुलासैनमा पुग्यौँ है। ठुलासैन भनेको हाम्रो खिरको लागि प्रख्यात, जसरी डडेलधुराको बाटोमा बाजेको खिर पसल प्रख्यात छ, त्यसै गरी यतातिर ठुलासैनको गोरी पसल, गोरी होटेल चाहिँ खिरका लागि एकदम प्रख्यात छ। छोरो, मेरो म्याडम अनि म, हामी तिनजनाको टोली बाइकको यात्रामा छ। हामी अहिले गोरी होटेलमा खिर खाने तयारीमा लागिसक्यौँ।
ट्याक्क पारेर हामी अहिले अछामदेखि कैलालीको यात्रामा छौँ। ठुलासैनको खिर खाइरहेका छौँ। ट्याक्कै पारेर मिलाएर एक खिर आइसकेको छ अब यतातिर हामीलाई है। खास गरी खिर खान मन लागेको भनेको मेरो छोरोलाई हो, अनि मलाई चाहिँ रेडबुल खान मन लागेको छ। हाम्रो म्यामलाई पनि रेडबुल खान मन लागेको छ। हजुरले पनि रेडबुल खाने हो? हजुरले रेडबुल नखाए हुन्न? हजुर फ्रुटी खानु होला नि हो? ल हो र, ओके छ त। यस्तो खिर छ है ठुलासैन अछाममा। ओके।
यसरी हामीले खिर खाइसकेपछि साथीहरू अब हामी मङ्गलसेनदेखि गैटाँड पुग्यौँ। गैटाँडबाट एउटा विनायक हुँदै सुर्खेत जाने बाटो छ भने एउटा विनायकदेखि कमल बजारबाट जाने बाटो छ। गैटाँडदेखि कमल बजार जाने बाटो पहिला कच्ची कच्ची थियो, अहिले भने फिलिलिलिलिली पक्की रोड भइसकेको छ। तपाईँ देख्न सक्नुहुन्छ। हामी तिनजनाको सवारमा पनि एक त म खास बाइक धेरै स्पिड चलाउँदिनँ साथीहरू, 40-50को स्पिडमा चलाउन सकिन्छ। तपाईँहरू यदि बाइक राइडर एकदम पर्फेक्ट हुनुहुन्छ भने 60-70को स्पिडमा चलाउन मिल्ने पक्की रोड बनिसकेको छ। यसै गरी हामी पाँचुलीको लेक काटिसकेपछि कमल बजार क्षेत्रमा प्रवेश गऱ्यौँ। हामी छेउमा देख्न सक्छौँ कमल बजार एयरपोर्ट, असमको दोस्रो एयरपोर्ट हो भने उतातिर तपाईँ देख्न सक्नुहुन्छ कमल बजार एयरपोर्ट। साथीहरू, कमल बजार एयरपोर्टको छेउमा सुन्दर कमल बजार एरिया टल्किरहेको छ। छेउमा हावाबाट निकालिएको बत्ती पनि देख्न सक्नुहुन्छ। अहिले त्यसको छेउमा इलाका प्रहरी कार्यालय कमल बजार बनेको छ भने हामी यति बेला ट्याक्कै पारेर कमल बजारको बजार एरियाबाट निस्केर बतासे खाँद हुँदै हामी तितौडा लेक पुनेपाटा जाने तयारीमा छौँ साथीहरू। अब त अहिले तपाईँ देख्न सक्नुहुन्छ फिलिली रोड बनिसकेको छ साथीहरू यतातिर। अब अहिले भने हामी पुनेपाटा बजार पुगिसकेका छौँ। अब यो फिलिली रोडमा पुनेपाटा बजार पुगिसकेपछि दायाँ पारिपट्टि देखिरहेको छ साथीहरू, दायाँतर्फ कच्ची रोड चाहिँ ढकारी गाउँपालिका जाने बाटो हो भने बायाँतर्फको पक्की रोड तुर्माखाँद गाउँपालिका जाने बाटो हो, जुन हामी जङ्गलघाट हुँदै चिसापानीसम्मको यात्रा गर्नेछौँ साथीहरू। यो पुनेपाटा बजार हो है। पुनेपाटा बजार पछि हामी यति बेला अब ट्याक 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 पारेर पुनेपाटा बजारभन्दा अगाडिपट्टि पनि धेरै अगाडिसम्म हाम्रो पिच बाटो देख्न सक्नुहुनेछ। अनि हामी पिच बाटो अलिकति थोरै बिच बाटोमा थोरै ग्राभेल देख्नेछौँ भने अझ फेरि पिच बाटोमा हामी अगाडि बढ्नेछौँ। यसरी ट्याक्कै अगाडि गएको बाँसकाँडा भन्ने बजार छ।
तुर्माखाँद र पुनेपाटा बजारको बिच भागमा बाँसकाँडा भन्ने बजार छ। त्यो बाँसकाँडा बजारसम्म चाहिँ ट्याक्कै पक्की रोड छ। त्यसपछि चाहिँ साथीहरू लाग्यो यो कच्ची रोड अथवा अलिअलि पिच रोड छ। यति बेला हामी बाँसकाँडाभन्दा धेरै अगाडिको ओह्रालोमा पुगिसक्यौँ। लगभग लगभग हामीहरू यति बेला तुर्माखाँद बजार नजिकै पुग्ने तर्खरमा छौँ साथीहरू। अब बाटोको सहयात्री मेरो छोरा पनि ट्याक ट्याक मिलाएर गीत गाउँछ बेला बेला है साथीहरू। उहाँले थाहा छ रहरीको साथमा रहरी सन्तान पनि दिइरहेको छ। अब भने हामी तुर्माखाँद बजारको छेउको पाल्लो बाटो, पाण्डु सैन पाल्लो बाटो भनेर गाउँदैछ मेरो छोरोले है। अहिले हामी तुर्माखाँद छेउको बजारमा हिँडिरहेका छौँ साथीहरू। तुर्माखाँद बजार ऊ पारिपट्टि देखिसक्नु भएको छ। हामी अछाम जिल्लाको सबैभन्दा पल्लो छेउको भौगोलिक क्षेत्र तुर्माखाँद, जुन सुर्खेतसँग जोडिएको छ। यति बेला हामी तुर्माखाँद बजारको एरियामा प्रवेश गरिसकेका छौँ साथीहरू। पारिपट्टि देख्ने डाँडाकाँडाहरू भनेका सुर्खेतका हुन्। यो हो अछाम जिल्ला है। हामी अछाम जिल्लाको तुर्माखाँद बजारमा छौँ। तुर्माखाँद बजारभित्र छिरिसकेपछि हामीले एउटा रोचक दृश्य देखेका छौँ, जो मैले फेसबुकमा अगाडि पनि हालिसकेको छु। तुर्माखाँद बजारको ठिक बिचमा एउटा खुल्ला मञ्च छ। उक्त खुल्ला मञ्चमा हाम्रो संस्कृति झल्कने गरी हाम्रो पुरानो जीवनशैली मेला पाखा घाँस दाउरा गर्ने गरेर को एउटा झल्को दिने गरी यहाँ एउटा शालिग निर्माण गरिएको छ। मैले त्यो शालिगको बारेमा एउटा भिडियो बनाउनु त भनेर बाइक रोकेँ, तर अलि समय हतारको कारणले हाम्रो अहिले भिडियो नबनाउने भन्ने निर्णय भयो।
कोहीको बाटो साटा, कोहीको बाटो माठा।
त्यो चाहिँ मैले पछि फर्केर आएर बनाएर हालिसकेँ साथीहरू।
ल फाल्यो फाल्यो, कोहीको बाटो साटा,
अहिले भने हामी हिँड्दै जाँदाखेरि तुर्माखाँदको जैसुर नजिकै छौँ। अब छोरोलाई बाइकमा बस्दा बस्दा झ्याउ लाग्यो रे, अनि पछि बाइकसँग दगुर्ने कम्पिटिसन गर्ने रे।
कोहीको बाटो साटा।
अनि छोरो दगुरेर अगाडि अगाडि जाँदैछ, पछाडि पछाडि मैले बाइक लिएर आउँदैछु साथीहरू। अब फेरि बाइकमा बस्न मन लाग्यो छोरोलाई, अनि फेरि हामी लाग्यौँ जैसुरको ओह्रालो साथीहरू। पारिपट्टि जैसुरको गाउँ छ। जैसुरको ओह्रालो लागिसकेपछि हामी फेरि जङ्गलघाटको ओह्रालोमा लाग्यौँ। जङ्गलघाटको छेउमा फेरि यो ओह्रालोमा अलिकति बाटो चाहिँ कच्ची छ साथीहरू, अलिकति अप्ठ्यारो छ है यो बाटो चाहिँ जङ्गलघाट नपुगुन्जेलसम्म। यो तलपट्टि तपाईँले देख्न सक्नुहुन्छ कर्णाली नदी, पारिपट्टि जङ्गलघाट बजार, सुर्खेत बजार हो, त्यो सुर्खेतको एरिया हो। अनि हामी अहिले चाहिँ असमतिर हिँडिरहेका छौँ साथीहरू। अब एकछिनमै हामी तल कर्णालीको तिरमा झर्नेछौँ। कर्णालीमा फेरि हालेको छ अथवा किस्ती पनि भन्छौँ हामी, ठुला सवारी साधनहरूलाई वारपार गर्नका लागि त्यहाँ तल किस्ती हालेको छ। अनि हामीले ट्याक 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 पारेर यो जङ्गलघाटको किस्ती नजिकै पुग्यौँ। अब जङ्गलघाटको कर्णाली नदीको छेउमा पुगिसकेपछि यहाँ चाहिँ बाइक वारपारको लागि चाहिँ झुलुङ्गे पुल पनि छ, तर यहाँ पक्की पुल बन्ने कुराकानी भइरहेको थियो।
तल नदी छ भन।
यो बेतान कर्णाली हाइड्रो पावरको कारणले यो डुबान क्षेत्रमा पर्ने भएको कारणले त्यो पक्की पुलको काम अहिलेको लागि स्थगित भई फेरि पुनः टेन्डर हुने कुराकानी हामीले जानकारीमा पाएका छौँ। अबको केही वर्षपछि भने त्यो पक्की पुलमा हामीले गाडी वारपार गर्न पाउने हामीले जानकारी पाएका छौँ। यहीलाई भने हामी ट्याक्कै पारेर यो कर्णाली नदीको निलो पानी देखिरहेका छौँ। यहाँ तल एउटा किस्ती पनि देखिराख्नु भएको छ, हामी जसलाई फेरी भन्छौँ। त्यो फेरीबाट ठुला ठुला सवारी साधनहरू कर्णाली नदी वारपार गर्नका लागि प्रयोग गरिन्छ। तर हाललाई भने यो सेवा सुविधा बन्द छ अथवा सञ्चालनमा छैन। साथीहरू, अब ट्याक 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 मिलाएर हामी जङ्गलघाटको पुल क्रस गर्ने तयारीमा भयौँ। कर्णाली नदी तरेर पहाडी सुर्खेततिर जाने तयारीमा लाग्यौँ। यसपछि साथीहरू म चाहिँ ट्याक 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 यहाँनिर रोकेर बाबु र म्याडमलाई यहाँनिर रोकेर यहाँ राखेँ। अनि आफू चाहिँ ट्याक्क अगाडि गएर बाइक चलाएर हिँडेँ। सिङ्गल गएँ नि यसमा। अब टेबल सिट अलि अप्ठ्यारो हुने भयो साथीहरू। पुलमा त फेरि म आफै डर मान्छु है, पुल भयो, पानी भयो, भिर पाखामा भयो, अलिकति म डर नै लाग्छ साथीहरू। अनि छोराको पारा फेरि आफ्नै है, अनि पुलमा पनि गाउँदै हिँड्दै घुम्दै रमाइलो गर्दै छोराको चाहिँ बेग्लै पारा है।
अगाडि बाबा ठाउँबाट अगाडि।
म चाहिँ पारी अगाडि गइसकेँ, छोरो चाहिँ पछाडि फेरि लुगा फुकालेर भिडियो बनाइदिनुहोस् भनेर फेरि हैरान गरेछ साथीले आफ्नो मम्मालाई। यसरी रमाइलो गरेर हामी एकछिन पारिपट्टि सुर्खेतको बजार जङ्गलघाट बजारमा बस्यौँ। जङ्गलघाट बजारसम्म चाहिँ फेरि उतादेखि है चिसापानीदेखि बाबिया चौरदेखि हाइसहरू आउँदा रहेछन् है, जङ्गलघाट बजारसम्म हाइसहरू आउँछन्। अनि यसरी हामी जङ्गलघाटमा केही बेर नास्ता गरिसकेपछि जङ्गलघाटको उकालो लागेर फेरि माथि हामी बाबिया चौरको ओह्रालोमा लाग्यौँ साथीहरू। यो बाटो चाहिँ अलिकति जोखिम छ है। बाबिया चौरको ओह्रालो बाटोमा ग्राभेल चाहिँ गरिएको छ। ग्राभेलमा एउटा क्याल्सियम कार्बोनेट युक्त ढुङ्गाहरू, जसलाई हामी चुनढुङ्गा भन्छौँ, गिट्टी गिट्टी टाइपको ढुङ्गा छ त्यो ढुङ्गा चाहिँ अलिकति अप्ठ्यारो छ साथीहरू। किनभने यो ढुङ्गाले के काम गर्छ के काम गर्दैन भन्ने कुरामा यसमा के समस्या हुन्छ भने ब्रेक नलगाउँदा पनि स्लिप खाने, ब्रेक लगायो भने झन् स्लिप खाने समस्या हुन्छ यो गिट्टीमा। यो बाटोमा हिँड्दाखेरि चाहिँ अलिकति होस पुर्याएर हिँड्नु होला साथीहरू है। एकदमै एक गियरमा भन्दा एक गियर दुई गियर बढीमा दुई गियर नभए एक गियरमै नै चलाउनु होला। सकेसम्म अप्ठ्यारो ठाउँमा डबल सवारी टेबल सवारी छ भने सवारीलाई चढाउनु होला। यो अलिकति जोखिम छ। म यहाँभन्दा अगाडि दुई तिन पटक यो बाटो हिँडिसकेको छु। यो बाटोमा एक दुई पटक मैले बाइक स्लिप खाएर धेरै ठुलो जोखिमबाट बचेको छु। तर पहिलेको भन्दा अहिले चाहिँ रोड धेरै स्तर उन्नति भइसकेको छ साथीहरू। अनि पछि यो ओह्रालोको अलिकति अप्ठ्यारो यात्रा तपाईँलाई देखाउन खोजेको हुँ मैले। यो बाटोबाट हामी फेरि ओह्रालो लाग्दै गर्दाखेरि तल जङ्गल बाबिया चौरको छेउमा पुग्ने तर्खरमा छौँ साथीहरू। बाबिया चौरबाट हामी ट्याक्कै यो आयो साथी, बाबिया चौरबाट निस्केर यो आयो भेरी नदीको पुल। भेरी नदीको पुलको छेउछाउमा गहुँहरू बिस्कुनहरू सुकाइरहेको पनि हामीले देख्यौँ। यो आयो सुर्खेत भेरी छ, सुर्खेत भेरी छ भन्ने गीत सुन्नु आज। यो भेरी नदीको पुल हो साथीहरू। अब हामी भेरी नदीको पुल तरेर लाग्यौँ घाटगाउँतिर, जो आजभन्दा लगभग 12-13 वर्ष अगाडि यो गाउँ नै पुरै भेरी नदीले डुबानमा पारेको थियो।
भेरी छ सुर्खेत भेरी छ नदी
यहाँका मान्छेहरू विस्थापित भएका थिए। यति बेला हामी घाटगाउँको छेउमा छौँ। घाटगाउँको छेउमा फेरि पक्की रोड फिलिली साथीहरू। घाटगाउँको छेउमा यता हामी बाबिया चौरदेखि कुइने पुलसम्म फेरि पक्की बाटो देख्न सक्छौँ साथीहरू।
मेरो छोरो पानी मेरो छोरो मक्किँदैन अब कहिले पनि।
त्यसपछि हामी कुइने नजिक लगभग पुग्न थालिसकेका छौँ।
यति ठुलो मान्छे भयो अब मामुको जाने मान्छे त मक्किछ।
कुइनेमा कर्णाली नदी वारपारको लागि ठुलो पक्की पुल बनेको छ साथीहरू है।
परे कति
अनि एकछिनको लागि हामी हिँड्दै जाँदा हिँड्दै जाँदा साह्रै थकाइ लाग्यो साथीहरू। अहिले घाटगाउँको छेउको जङ्गलमा हिँडिरहेका छौँ। यहाँ हिँड्दै गर्दाखेरि यति बेला हामी कुइनेको पक्की पुलमा पुग्यौँ साथीहरू। कुइनेको पक्की पुलमा एकछिन रोकिएर थकाइ मारेर हामीले फोटो सेसन भिडियो यताउति बनाइसक्यौँ। यति बनाउँदै गर्दाखेरि छोरो बहादुरलाई भोक लागेछ।
हेलो गाइज, यति बेला हामी कर्णाली पुलमा छौँ। हाम्रो गोलुले पानी र बिस्कुट खाँदैछ।
छोरो बहादुरलाई भोक लागिसकेपछि बाटोमा अब हामीले अरू खानेकुरा खासै केही बोकेका थिएनौँ, एउटा बिस्कुट खुवाउने निदो गऱ्यौँ।
बाबु त्यो फोहोर यहाँ फाल्नुहुन्न, गोजीमा हालेर लैजानुपर्छ घरमा हो, डस्टबिनमा हाल्नुपर्छ हो छोरो।
ल
गुड। हजुर कहाँ राख्नुहुने हो? हजुर यो फोहोरलाई कहाँ राख्नुहुने हजुर? हजुर हो कता? खल्तीमा राख्ने हो कि ब्यागमा राख्ने हो? हजुर हो ल त्यो यहाँ बाहिर फाल्नुहुन्न छोरो, फोहोर हुन्छ, यहाँ राख्नुहुन्न है, घरमा लिएर डस्टबिनमा फाल्ने है। ओके ल बाई।
यतिको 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 बाबु पछाडि नोसर
यसरी छोरोलाई हामीले
कर्णाली कैलालीतिर
जङ्क फुड भए पनि खुवाएर एकछिन भोक लाग्यो।
कि सौराई तेरी छ,
छोराले अगाडि तलतिर नावा चलाउन लागेको देख्यो। फेरि एकछिन सुर्खेत भेरी छ भन्ने गीत गाउन रमाइलो लाग्यो छोराले।
कि सौराई आमा कि लाग्दी भन।
थोरै छोरोलाई सुर्खेत भेरी छ भन्ने गीत गाउन लगायौँ, तर छोराको एक्टिभिटिज अलि डरलाग्दो लागेर यो पुलमा कहीँ अचानक खस्छ कि भन्ने साह्रै डर लागेर हामीले चाहिँ फटाफट निस्कने निदो गऱ्यौँ।
खोइ कि आमा कि लाग्दी? हजुरकी आमा कहाँ छ? हजुरकी आमा छैन। कहाँ छाड्या छन्?
छोराले एकछिन तल पानीमा नाव चलाइरहेको देखिसकेपछि अब हामी ट्याक्कै बाइक स्टार्ट गरेर चिसापानीको यात्रामा निस्कने निदो गऱ्यौँ फाइनल्ली साथीहरू। साँझको 6 बजेतिर हामी चिसापानी बजारमा पुग्यौँ, चिसापानी कर्णाली पुलमा पुग्यौँ। लगभग नन्देगडादेखि 182 किलोमिटर हिँडिसकेपछि हामी चिसापानीमा पुगेका छौँ। साथीहरू, तपाईँहरू पनि यो बाटो आउन चाहनुहुन्छ भने यो भिडियोलाई बेला बेला हेरिदिनु होला। धन्यवाद।